नमस्कार, स्वागत छ। म सरिता नेपाली। आज डिसेम्बर 4 तारिक अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिनी अभियानको 10औं दिन। हामी महिला हिंसा विरुद्धको 16 दिनी अभियान विशेष रेडियो कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। करिब 15 मिनटसम्म महिला मानव अधिकार रक्षक सञ्जालले जिल्लामा महिला हिंसा विरुद्धको अभियानभरि कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, हिंसा पीडित महिलाको न्यायको लागि के गर्छ र जिल्लामा भव्य मनाइरहँदा गाउँका दूरदराजका महिला दिदीबहिनीहरूमा कतिको प्रभाव परेको छ भन्ने बारेमा हामी छलफल गर्ने नै छौं। कार्यक्रम बेलुकी पख प्रत्येक दिन साँझ 8:30 देखि 8:45 बजेसम्म सञ्चालन हुनेछ भने बिहान 8:30 देखि 9 बजेसम्म राजनीति, धर्म, आर्थिक उपार्जन, उद्यमका क्षेत्र मार्फत महिला अधिकारको क्षेत्रमा विशेष क्रियाशील व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी सुनाउनेछौँ। हामीलाई सुनेर साथ दिनुहोला। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नारा साथ विश्वभर एकसाथ अभियानको औपचारिक शुभारम्भ गरिएको छ। त्यसै अवसरमा बाजुरामा पनि महिला तथा बालबालिका कार्यालयको संयोजनमा जिल्ला विकास समिति, UNFPA, Pispin Bajura, KIP Bajura, HRC Bajura, RRN लगायतका थुप्रै संघ संस्थाको सहयोगमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। अभियानलाई 16 दिन विभिन्न कार्यक्रम जरुर मनाउन सरोकारवाला सबै पक्षले कार्ययोजना सहित अघि बढ्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्लामा जति कार्यक्रम अभियान सञ्चालन हुने गरे पनि तर निश्चित केन्द्र तथा सदरमुकाम भन्दा बाहिरका महिलालाई यो अभियानका बारेमा जानकारी नै छैन। यो त भयो हिंसा विरुद्धको अभियानका कुरा। यस्तै हिंसा पीडितको न्यायका लागि सबै राजनीतिक दल, महिला अधिकार कर्मी बोल्छौं भन्छन्। मुख्य पीडितको पक्षमा बोलिएको भए, पीडकले प्रश्रय नपाएको भए त सायद हिंसा नै हुँदैन थियो होला। महिला भएकै कारण घरभित्रै हिंसा सहनुपर्छ, त्यो भन्दा पनि गाउँका महिलाहरूले बढी हिंसा सहेर बसिरहेका छन्। अझै पनि आफ्ना पीडा भन्न सक्दैनन्। उनको हक अधिकार सुनिश्चित गर्नको लागि के गर्छ त महिला मानव अधिकार रक्षक सञ्जालले? सहकर्मी नन्दा थापाले मानवाधिकार रक्षक सञ्जालका अध्यक्ष सीता विकसँग कुरा गर्नुभएको छ।
अहिले जिल्लामा महिलाहरूको अवस्था भन्दाखेरि राम्रो पनि छ, एकतर्फबाट नराम्रो पनि छ हैन। अब हरेक कार्यक्रममा सहभागी हुन पाएका छन् महिलाहरूले, आफ्नो अधिकारको लागि आफै नै बोल्न सक्ने भएका छन् र आफूमा आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर हुन सकेका छन्। त्यो पक्षबाट नै एकदम राम्रो भइराखेको छ। जस्तै सङ्घ संस्थाबाट महिलाहरूले अधिकारको बारेमा बुझेका छन्, सिकेका छन् हैन, त्यसबाट राम्रो छ भने एकतर्फ महिलाहरूको अहिले जिल्लामा अलिकति कमजोर पक्ष चाहिँ महिला हिंसाका घटनाहरू एकदम बढिरहेको अवस्था, जस्तै घरेलु हिंसा, कुटपिटका घटनाहरू अनि बालविवाह, बहुविवाह जस्ता घटनाहरू चाहिँ एकदम महिलामाथि हुने लैङ्गिक विभेदको अहिले अभियान चलिरहेको अवस्थामा पनि भर्खरै आज एउटा घरेलु हिंसाको घटना भनौँ, एउटा झगडा भएर चाहिँ घरभित्र झगडा भएर जीपर्कामा भर्खरै मैले एउटा केसलाई सामान्य घर परिवारको कुरालाई चाहिँ अहिले मेलमिलाप गरेर भर्खरै म यहाँ आएँ होइन। सुधार सँगसँगै एउटा त्यसको असर पनि छ।
यस्ता महिलामाथि हिंसा हुनु, उनीहरूमाथि विभेद हुनु, उनीहरूमाथि अत्याचार भ्रष्टाचार हुनुको मुख्य कारण के देख्नुहुन्छ? यो भइरहन्छ नि यो प्रक्रिया त?
महिलामाथि हिंसा हुनुको मुख्य कारण चाहिँ जस्तै घर परिवारमा श्रीमान श्रीमतीको एक आपसमा कुरा नमिल्नु होइन। अब श्रीमती कुनै ठाउँमा जागिरे छ, त्यस्तो अभियानकर्मी भनौँ, कुनै ठाउँमा आत्मनिर्भर भएर हिँडिरहेको महिलाहरू भनौँ, शिक्षित परिवारबाट नै महिलालाई हिंसाको सुरुवात भइरहेको छ। जस्तै श्रीमती चाहिँ कहिलेकाहीँ कार्यक्रममा हिँडिरहने, कहिले जागिरको सिलसिलामा कहिले फिल्ड गइरहने, यताउति हिँडिराख्ने हुँदा श्रीमानहरूले चाहिँ अलिकति विश्वास नमान्ने जस्ता कुराहरू। अहिले मदिरा सेवनले चाहिँ घरेलु हिंसामा एकदम असर पुर्याएको छ क्या। अब श्रीमतीले एकदम मरेमेटी घरमा काम गरे पनि श्रीमानले चाहिँ बेलुकापल्टी मदिरा सेवन गरेर लट्ठिएर आएर घरमा बालबालिकालाई पर्ने असर, त्यसबाट बालबालिका पनि एकदम प्रभावित भएका छन्, असर छ बालबालिकामाथि होइन। अनि घरमा श्रीमतीलाई यो भएन, सो भएन, यता भएन, उता भएन, त आज कहाँ गइथिस्, कोसँग हिँडिथिस्, किन हिँड्छस्, तेरो अलिकति राम्रो छैन, फलानु यसो भन्दो थियो, अलानु यसो भन्दो थियो, तेरो बारेमा हरेक कुरा मान्छेहरू भन्छन्। खालि नाना थरीका चाहिँ एकदम उसमाथिको चरित्र हत्या भनौँ न, उसलाई नाना थरीका एकदम नराम्रा सोचहरू राख्ने, एकदम नराम्रा आरोप प्रत्यारोपहरू गर्ने त्यस्तो छ अहिले।
महिला हिंसा सबैभन्दा वृद्धि हुनुको कारण त अहिले मदिरा सेवन छ जिल्लामा अहिले व्यापक रूपमा, अनि यो प्रहरीले नियन्त्रण गर्दै पनि गइरहेको छ नि, पछिल्लो समयमा त कम हुनुपर्ने थियो।
यो प्रहरीले एकदम नियन्त्रणमा ल्याउनु भएको छ, यसको लागि धन्यवाद पनि छ। यसमा हामी पनि एकदम साथ दिन्छौँ होइन।
हजुर, तपाईँले साथ दिँदा कसरी दिनुहुन्छ? अब यो न्यूनीकरण गर्नको लागि नगरी नहुने भयो। अब तपाईँहरू पनि केही गर्नुहुन्छ?
अब हामीले महिला अधिकार कर्मीको नाताले भन्दाखेरि र एउटा स्थानीयको हैसियतले भन्दाखेरि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने यो मदिरा नियन्त्रणको लागि एकदम प्रहरीले एकदम अभियान चालिराख्नु भएको छ। यसमा चाहिँ हामी आन्तरिक रूपमा कसरी मदिरा नियन्त्रणमा हामीले सहयोग गर्नुपर्ने हो, उहाँहरूले जतिखेर भन्नुहुन्छ, जतिखेर उहाँलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ, हामी त्यतिखेर साथ दिन तयार छौँ। र कुनै ठाउँबाट फलानु ठाउँमा मदिरा पाइने स्थान र मदिरा बिक्री वितरण गर्ने व्यक्तिहरूको नाम सहित हामी खुल्ला रूपले पनि भन्न सक्छौँ कि हामी जस्तो महिलाहरू पीडित भइराखेका छन्, एकदम मान्छे अहिले बालबालिकालाई असर गरिरहेको छ। अब श्रीमानहरूले घरमा एकदम होहल्ला मचाइराख्ने, गाउँमा होहल्ला मचाइराख्ने भएपछि जस्तै घरमा मेरो श्रीमानले रक्सी खाँदैन भने पनि मेरो बालबालिकाले पल्लो घरको मान्छेको व्यक्तिले गर्दा चाहिँ मेरो बालबालिकालाई पनि असर परिरहेको हुन्छ। मेरो घरमा होहल्ला हुन्छ भने अर्को घरको बच्चाहरूलाई पनि असर परिराखेको हुन्छ र गाउँ समाजमा बच्चाहरूले पनि त्यही सिक्ने र अनि बालबालिका, यी सानसाना बालबालिकाहरू मदिरा सेवन गरेर जिपर्कामा थुनिरहेको अवस्था र एकदम होल्ला गरेको आजै नै मैले दुईजना एकदम बालकलाई देखेँ। तिनीहरूको एकदम अन्डर एज छ अहिले, बालक नै अवस्थामा उनीहरू मदिरा सेवन गरेकै कारणले जिपर्कामा जानुपर्ने, मदिरा सेवन गरेर आएको व्यक्ति भनेर गरेर फलानजना चाहिँ यसरी जिपर्कामा गयो। एकदम बालकमा हुनुपर्ने गुण नभएर चाहिँ उनीहरूले एकदम छाडा गुणमा हिँडिरहेको छ होइन। यसको लागि हामी एकदम सहयोग गर्न तयार छौँ।
पछिल्लो समयमा यो हिंसा बढिरहन्छ, बढ्यो भन्नुभयो नि पहिलाको भन्दा। पहिला पुरानो पुस्तामा हिंसा कम हुन्थ्यो महिलामाथि, अहिले हिंसा बढी हुन्छ, यो कारण के देख्नुभयो तपाईँले?
हजुर, मैले देखेको त पुरानो पुस्तामा हिंसा भएको होइन भन्न चाहिँ म त्यसमा सहमत छैन, किनभने पुरानो पुस्तामा हिंसा एकदम व्यापक थियो। अहिलेको पिँढीहरूमा हिंसा अझ पनि छ, तर पहिलाको पुस्ताहरूमा भन्दा अलिक कम छ। अहिले बढेको देखिनुको कारण के हो भने पुरानो पुस्ताहरूको जस्तै हाम्रो आमाले सह्यो, भाउजूले सह्यो, हाम्रो बजैले सह्यो, त्यो कि एउटा प्रचलनको जस्तै सहेर आयो होइन। जस्तै कि कोही मान्छेको अगाडि जानुहुन्थेन, त्यो मान्छेको अगाडि त्यसरी कोही धेरै लोग्ने मान्छे बसेको ठाउँमा चाहिँ महिलाले गएर बस्नुहुन्न, अलिकति ठुलो स्वरले बोल्नुहुन्न, अलिकति हिँड्दाखेरि पनि अलि धेरै ठुलो स्वरले हिँड्नुहुन्न, बिस्तारै हिँड्नुपर्छ, कसैको अगाडि मुख देखाएर पनि धेरै हिँड्नुहुन्न, बोल्नुहुन्न, एक्लो एक्लो हिँड्नुहुन्न, जानुहुन्न, कहीँ यताउति जाँदाखेरि पनि साथमा मान्छे भएर नै जानुपर्छ भन्ने एउटा प्रचलन चाहिँ एकदम हिंसा थियो त्यतिखेर। अब त्यो हिंसा हाम्रो आमा बज्यैहरूले थाहा पाउनु भएको थिएन कि म चाहिँ हिंसामा छु, मलाई यो पीडा भइरहेको छ, हिंसा भएको छ भन्ने उहाँहरूलाई जनचेतना थिएन। अहिले हिंसाका घटनाहरू धेरै हुनुको कारण के छ भने समाज एकदम शिक्षित हुँदैछ, समाजमा मान्छेहरूले जनचेतना एकदम फैलिएको छ र सङ्घ संस्थाहरूले, राज्यले पनि एउटा महिलामाथि हुने हिंसाको अहिले 16 दिने अभियानको सुरुवाती भयो। म माथि चाहिँ हिंसा भएको रहेछ, मैले यसरी हिँड्न नपाउनु भनेको चाहिँ म माथि भएको हिंसा हो, बोल्न नपाउनु भनेको हिंसा हो, मलाई यस्तो गाली गलौज गर्नु भनेको नै म माथि भएको हिंसा हो भनेर चाहिँ मान्छे जनचेतना भएर नै अहिले मुद्दाहरू बाहिर आएका छन्।
अहिले बुझे महिलाहरूले पनि अहिले बुझ्न थाले, चेतनशील हुँदै आए।
हजुर, एकदम। हजुर,
तपाईँ अधिकार कर्मी पनि हुनुहुन्छ, तपाईँसँग जुन महिलाहरू सर्वप्रथम त तपाईँलाई खोज्दै आउँछन्, तपाईँलाई किन खोज्नु पर्यो त? उनीहरूले त सम्बन्धित ठाउँमा पुग्नु पर्ने थियो नि।
अब त्यसको लागि त जस्तै कि जिल्लामा हामीले काम गरिरहेको सिलसिलामा भन्दाखेरि हामी एउटा महिला अधिकार कर्मी होइन, महिला अधिकार कर्मी भएर काम गर्दाखेरि चाहिँ अब उहाँले जस्तै कि भनौँ न उदाहरणको लागि प्रहरी जिपर्कामा जाँदाखेरि उहाँहरूले बोल्न सक्ने अलिकति मलाई यो ठाउँमा जाँदाखेरि चाहिँ म अलिकति बोल्न सक्दैन, यो फलानु मान्छेसँग जाँदाखेरि चाहिँ मलाई सहज हुन्छ, उनले चाहिँ मेरो भावना बुझ्छ। जस्तै कि कसै कुनै पीडितको बारेमा पीडित आयो भनेपछि मैले चाहिँ त्यो पीडितको आखिरी भावना के छ, उसलाई भएको पीडा के छ, आखिर पीडितलाई साँच्चै पीडा भएको छ कि छैन, त्यो कस्तो खालको पीडा हो र मान्छेको परिस्थिति के छ भनेर त्यो हामीले बुझ्छौँ अनि त्यो अनुसारको हामीले चाहिँ साथ दिन्छौँ। जस्तै कि जिपर्का जाँदाखेरि चाहिँ त्यहाँ गएर समन्वय गरिदिने, जस्तै कि पीडितलाई कुन खालको असर छ त्यसलाई चाहिँ कन्भिन्स गर्ने कुराहरू, जस्तै उहाँहरूसँग समन्वय गराउने कुराहरू, जस्तै पुलिस प्रशासनसँग चाहिँ अब उहाँहरूले डाइरेक्ट गएर मलाई यसरी भन्न सक्लान् एक आधजनाहरू, एक दुईजनाहरू, कोही कोही मान्छेहरूले त भन्न सक्लान् मलाई यस्तो पीडा भयो, म यही कारणले चाहिँ म यसरी गर्न सक्छु। न कतिपय महिला दिदीबहिनीहरूले त जतिसुकै पीडा भए पनि लुकाएर बसेको अवस्था, किनकि उनीहरूलाई बोल्न सक्ने, त्यहाँ गएर मैले केही बोलिहालेपछि मेरो यो गल्ती पो हुन्छ कि, मलाई पुलिस प्रशासनभित्र थुनी पो हाल्ने हुन् कि, जीप्रकाभित्र जाने बित्तिकै मलाई पुलिसले भित्र थुनी पो हाल्ने हुन् कि, म गल्ती पो गरिहाल्छु कि, जीप्रका जाने बित्तिकै यो थुन्ने ठाउँ हो कि भन्ने एउटा मान्छेको कन्सेप्ट पनि नबुझेको पनि हुनसक्छ। त्यो कारणले जस्तै कि फलानु जनसँग फलानु मान्छेसँग गएपछि मलाई त्यो ठाउँमा जान पुर्याइदिनुहुन्छ, त्यो ठाउँमा जान सहज हुन्छ भन्ने तरिकाले पनि हामीलाई सोधेर खोजेर आउँछन् होला, आउँछन् पनि होइन। कति प्रायः जसो पीडित महिलाहरूलाई पनि त हामीले आफ्नो व्यक्तिगत तर्फबाट पनि उनीहरूलाई कहिलेकाहीँ त भोकभोकै बिचरा तडपिरहेका हुन्छन्, कहिलेकाहीँ निश्चित ठाउँ नदेखेका हुन्छन्। कतिपय साथी दिदीबहिनीहरूलाई त हाम्रो आफ्नो खल्तीबाट चिया खुवाएर, कहिले आफ्नो खल्तीबाट नास्ता खुवाएर, उनीहरूलाई कन्भिन्स गरेर, उनीहरूलाई काउन्सिल गरेर, उनीहरूलाई एउटा प्रोत्साहन हौसला समेत पनि दिएर हामीले त्यही दिदीबहिनीहरूलाई न्याय दिलाउन पनि सक्षम भनौँ न त अलिकति सकेका छौँ।
कस्तो यो सहयोग तपाईँको निरन्तर रहन्छ?
अब म मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट भन्दाखेरि चाहिँ म मेरो यो भावना, सेवाको भावना जबसम्म म रहन्छु तबसम्म म यो मेरो अभियान भनौँ, एउटा मेरो यो सेवाको भावना म गरिरहन्छु। किनभने म जस्तै दिदीबहिनी हुन्, मेरो दिदीबहिनी जस्तै उनीहरू महिला दिदीबहिनी हुन् र म जस्तै मेरो जस्तै मर्का उनीहरूलाई पनि परेको होला, मेरो जस्तै मन छ, मेरो जस्तै मुटु छ। त्यही भएर चाहिँ उनीहरूभन्दा हामी केही फरक खालका चेतना भएका मान्छे हौँ, त्यही भएर चाहिँ हामीले गर्नुपर्छ भन्ने भावना छ। र म आफू घरबाट भनौँ न एउटा मलाई घरबाट सहयोग नभए पनि, समाजबाट सहयोग नभए पनि, साथीहरूले सहयोग नगरे पनि, तर म न्याय कुराको लागि चाहिँ म पछाडि हट्ने छैन कहिले पनि।
यस्तो भन्छ नि, जुन महिला अभियानमा हिँड्दैछ, महिला अधिकारको लागि वकालत गर्दैछ, उनीहरूका अधिकार सुनिश्चित गर्नको लागि हिँड्दैछ, त्यो महिला पछिल्लो समयमा भन्छ नि यस्तो त्यो आफै नै हिंसामा छ भन्ने हुन्छ। तपाईँको घर परिवारमा यस्तो सहज वातावरण बनाइदिने हुन्छ कि के कस्तो हुन्छ?
अब त्यो एकदम स्वाभाविक कुरा हो, एकदम साँचो कुरा पनि हो। जस्तै हामीले एउटा हाम्रो त अविकसित ठाउँ भनौँ, एउटा जनचेतना कम भएको ठाउँ होइन, उस्तै ठाउँ छ, अलि सानो दिमाग र सानो ठाउँ भएको हुनाले पनि अब घर परिवारबाट सहज वातावरण त अब कहिलेकाहीँ त राम्रो हुन्छ नै होइन, कहिलेकाहीँ त मान्छे समाजमा जस्तै कि कसैको बारेमा मैले महिला एउटा मैले के भन्छु भने जति सुकै जस्तो भए पनि पीडितको पक्षमा बोल्नुपर्छ। मेरो बाउ भए बाउ दाई भाइ मेरो नातेदार जो भए पनि पीडक छ भनेपछि त्यसलाई चाहिँ म के अरे संरक्षण गर्नुहुन्न भन्ने पक्षमा म बोल्ने मान्छे बोल्छु पनि, मेरो प्रतिबद्धता पनि हो यो होइन। जस्तै कि कसैको बारेमा मैले नराम्रो फलानु तपाईँ पीडक हो, पीडितलाई चाहिँ न्याय दिलाउनु पर्छ है भनेर मैले त्यहाँनिर दाबी गर्दाखेरि उनीहरूले राम्रो मान्दैनन्। अनि त्यही कारणले चाहिँ जस्तै कि मैले केही फरक खालले मैले समाजमा प्रस्तुत हुँदाखेरि समाजमा पनि असह्य पनि हुन्छ। जस्तै कि हाम्रो समाजमा त के छ भने श्रीमतीले एकदम के भन्छ पुरानो उखानहरू भन्छन् नि त, बाख्रो बटालो के बैकिनी बुढ्याबुढी भनेर चाहिँ एकदम नराम्रो शब्दहरू, एकदम त्यस्ता शब्दहरू हामीमाथि प्रहार गरेका हुन्छन्। त्यो कारणले ए फलानु तेरो श्रीमती त यसरी हिँड्न थाली है, त्यसलाई चाहिँ अलिकति सम्झाइहाल, तेरो श्रीमतीको त ढङ्ग ठिक छैन, हिँड्ने तरिका ठिक छैन, अलिकति जो पाए त्योसँग बोल्छ, जो पाए त्योसँग हिँड्छ। जस्तै हामी अभियानकर्मी भइसकेपछि अब हामीले सानो मान्छे भन्नु हुँदैन, ठुलो मान्छे भन्नु हुँदैन, यो पराई मान्छे भन्न मिल्दैन, जोसुकैलाई पनि हामीले सेवा दिनैपर्छ, जोसुकैसँग पनि हामीले समन्वय गरेर हिँड्नैपर्छ। जस्तै कहिलेकाहीँ जाउँला हामी एक्लै पुलिस प्रशासनमा जाउँला, पुलिसहरूसँग बोल्नुपर्छ, कहिलेकाहीँ पुलिसहरूसँग समन्वय गर्नुपर्छ, उनीहरूसँग डिल गरेर पनि हामीले कुरा गर्नुपर्छ। हाम्रो अधिकार सुनिश्चितको लागि चाहिँ हामीले उनीहरूसँग कहिलेकाहीँ चर्को पनि बोल्नुपर्छ, कहिले मायालु शब्दले पनि बोल्नुपर्छ। त्यो भएको कारणले चाहिँ समाजमा राम्रो मान्दैनन्।
हजुर।
अब त्यही कारणले चाहिँ समाजको मान्छेले राम्रो नमानेकै कारणले घर परिवारलाई कहिलेकाहीँ उचाउने उस्काउने होइन, फलानु तेरो श्रीमती राम्रो छैन, फलानु तेरो बुहारी राम्रो छैन। जस्तै कि उदाहरणको लागि भनौँ, मेरो सासूले घर परिवार धानिराख्नु भएको छ भने अर्को घरको सासूले आएर चाहिँ हाम्रो बुहारी त यति राम्रोसँग काम गरिरहेछ, तेरो बुहारीलाई चाहिँ तैँले मुखमा लगाई, तेरो बुहारीलाई चाहिँ अलिकति छाडा गरी, त्यही कारणले चाहिँ तेरो तँलाई दुःख भयो भन्ने खालको एउटा कुरा गरेपछि चाहिँ घर परिवार सायद हुन गाह्रो हुन्छ।
अनि दिउँसो त्यो कुरा भयो, बेलुका बुहारीमाथि खनिहाले ती सासु।
हजुर,
तपाईँको घरबाट यसो दबाब आइरहँदा पनि तपाईँको विकल्प के हुन्छ त? अझ पनि त लागिरहने त यस्ता काममा?
म अझै पनि लागिरहन्छु।
समाजमा त न्याय राम्रो काम गर्नेलाई भन्छ साथ कमै हुन्छ होइन। अब जस्तै नराम्रो काम गर्ने मान्छेहरूको साथमा एकदम मान्छेको बहुमत हुन्छ, राम्रो काम गर्ने मान्छेको साथमा चाहिँ अल्पमत हुन्छ। त्यसमा त्यो भइरहेको कुरा पनि हो, हामीले अनुभव गरेको र भोगेको कुरा पनि हो होइन। जस्तै अब म भन्छु जतिसुकै बाधा अड्चन र अप्ठ्यारा भए पनि जसै कसैको न्याय हुन्छ भनेपछि हामी त्यसको लागि लड्न तयार छौँ, लागि पर्न तयार छौँ। जतिसुकै जुनसुकै ठाउँमा भए पनि हामी त्यसको लागि, मैले अघि पनि भने मेरो प्रतिबद्धता हो र म मेरा साथीहरूलाई पनि म अझै पनि भन्न चाहन्छु, कोही आफ्नो नाता जस्तै कि मेरो आफ्नो मान्छे हो फलानु पीडितलाई चाहिँ न्याय भन्दा पनि मेरो आफ्नो मान्छे हो, यो मान्छेलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा नगरेर न्यायिक रूपले चाहिँ हामीले न्यायको आँखाले हेर्नुपर्दा हामी समाजमा भन्दा पनि केही फरक खालले चिनिने मान्छे भएकै कारणले अलिकति आम मान्छे भन्दा पनि अलि फरक खालले जस्तै महिला अधिकार कर्मी फलानु फलानु भनेर हाम्रो त हामीलाई केही तरिकाले चिन्ने भएको कारणले चाहिँ साथीहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो मान्छे भन्दा पनि मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, मेरो जिम्मेवारीलाई बिर्सिनु हुँदैन, म आफ्नो मान्छे भनेर संरक्षण गर्नु हुँदैन भन्ने म साथीहरूलाई पनि भन्न चाहन्छु। मेरो प्रतिबद्धता अझै पनि त्यो हो।
अनि घर परिवारसँग पनि यसो समन्वय गर्न आवश्यक छ कि छैन तपाईँहरू जस्ता महिलाहरूले?
एकदम छ। घर परिवार जस्तै घरबाट साथ दिएन भनेपछि त समाजले साथ दिने पनि कुरै हुँदैन।
हजुर,
जस्तै घरमा श्रीमान श्रीमतीको सल्लाह भएन, सासु बुहारीको सल्लाह भएन, आज चाहिँ म यो ठाउँमा जाँदैछु है भनेर गएपछि त्यसरी गरेन भनेपछि त स्वाभाविक कुरा हो, कहाँ गइथिस्, के गरिथिस्, किन गइथिस्, मलाई जानकारी नगराएर भन्नु पनि स्वाभाविक कुरा हो। सर्वप्रथम त हामी घरबाट हामीले महिला मात्र होइन पुरुषले पनि निस्किँदाखेरि जस्तै श्रीमतीलाई म आज फलान ठाउँमा गएँ है नभनेपछि श्रीमतीले सोध्छन् कहाँ जानुभयो थियो तपाईँ, के गर्नुभयो, किन जानकारी नगराएर हिँड्नुभयो भन्छन्। कहिलेकाहीँ अपवादको कुरा त्यस्तै इमर्जेन्सी परिहाल्यो, भ्याएन भनेपछि त नजिकै कुरा भनेपछि त आफ्नो आफ्नो ठाउँमा छ होइन, कामको व्यस्तताले हुन्छ। नत्र चाहिँ यस्तो अभियानमा हुँदाखेरि भोलि बिहान महिलाको क्षेत्रमा काम गर्ने, अधिकारको क्षेत्रमा काम गर्ने मान्छेलाई चुनौती त पक्कै नै छ। जस्तै कुनै ठाउँमा केही पनि भइदियो भने श्रीमानलाई जानकारी छैन, घर परिवारलाई जानकारी छैन भनेपछि त्यसको सुनवाई पनि हुँदैन अनि घरबाट विद्रोह पनि हुन्छ। अब घर परिवार साथ दिएन भनेपछि आफूले जतिसुकै गरे पनि त्यसमा सक्सेस होइँदैन, त्यो सक्षम होइँदैन। त्यसको लागि घरमा समन्वय गर्नु त अवश्य नै जरुरी छ नि।
सहयोग पनि सबभन्दा बढी घरको सहयोग आवश्यक छ।
एकदम छ, एकदम।
हामी यतिखेर महिला हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ। के हुँदैछ जिल्लामा कार्यक्रमहरू, यस्ता अभियानहरू कसरी सञ्चालन हुँदै अगाडि बढिरहेछ? आज 10औं दिनमा छौँ हामी।
अब जिल्लामा कार्यक्रम त विभिन्न सङ्घ संस्था महिला अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले आफ्नो तरिकाले काम त गरिरहेका छन्। कसैले जस्तै महिला तथा बालबालिका कार्यालय छ, उसले आफ्नो तरिकाले काम गरिराखेको छ। जस्तै महिलाहरूलाई तालिम गोष्ठी, सेमिनार जस्ता, सडक नाटक जस्ता र्यालीहरू गरिराखेको छ। तर यतिले मात्र पुग्दैन। जस्तै कि ग्रामीण स्तरमा बसेका महिलाहरूको जनचेतनालाई अगाडि बढाएर मात्र, जस्तै जिल्लामा बसेका महिलाहरूको मात्र जनचेतना अगाडि बढाएर मात्रै महिला हिंसाको न्यूनीकरण हुँदैन।
पछिल्लो समयमा आफ्नो अधिकार स्थापित गर्न चाहने महिलालाई विभिन्न सरकारी तथा गैर संघ संस्था संचार माध्यमदेखि जुनसुकै ठाउँमा पनि उनीहरूलाई पछाडि धकेल्ने प्रयास भएको पाइन्छ। गाउँघर भन्दा पनि पछिल्लो समयमा शिक्षित तथा चेतना पाएका घर परिवारमा महिला हिंसा सम्बन्धीका घटना घट्दै गएको पाइन्छ, तर बाहिर आउँदैनन्। यसरी अरूको पक्षमा वकालत गरिदिने महिला अधिकार कर्मीहरू पनि घरबाट पीडित हुँदै गएका छन्। उनीहरूलाई समाजलाई हेर्ने दृष्टिकोण फरक पाएको छ। यसको लागि घर नै पहिलो शान्ति हुनुपर्ने देखिएको छ। घर शान्ति भएमा समाज शान्ति हुन्छ, समाज शान्ति भएमा देश शान्त हुन्छ, अनि मात्र समृद्ध समाज निर्माण हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा एक सन्देश जारी गर्दै यो दिवसले जनचेतना फैलाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। समाजमा व्याप्त अन्धविश्वास, रूढिवादी र कुसंस्कारलाई अन्त्य गर्न चेतना र जागरण फैलाउनु पर्ने र महिला विरुद्ध हिंसा गर्नेलाई कानूनी कारबाही गर्न राज्य संयन्त्र प्रभावकारी हुनुपर्नेमा उहाँको पनि जोड छ। हामी पनि कार्यक्रम मार्फत यही भन्छौँ, अभियान सुनाउन र सहभागी गराउनका लागि मात्र नहोस्, यसले लक्षित वर्गसँग पुगोस्, समाजलाई सचेत र परिवर्तनशील बनाउन मद्दत पुर्याओस्। विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रको लगानी तब मात्र देखिनेछ जब हिंसामा परेका, अन्यायमा परेका महिलाहरूले न्याय पाउनेछन्। महिला भएकै कारण हिंसामा पर्नुपर्ने छैन। एक महिलाको अधिकार अर्को महिलाले सम्मान गर्ने वातावरण निर्माण हुनेछ। आजलाई यति भन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धन्यवाद। भोलि बेलुका फेरि नयाँ गतिविधि लिएर आउनेछौँ। लैङ्गिक समानता सहितको समाज निर्माण गर्ने हाम्रो अभियान जारी। जय अवसर, जय विकास।